सरकारले अब हरेक दिन कर प्रणालीमा आबद्ध नागरिक मध्ये एक जनालाई लखपति घोषणा गर्ने भएको छ। सरकारले बिल देखाएर हरेक दिन एक जना नेपाली लखपति बनाउने कार्यविधि तयार गरेको छ। मूल्य अभिवृद्धि कर, भ्याट र स्थायी लेखा नम्बर प्यानमा आबद्ध भएका तथा 100 रुपैयाँ भन्दा बढीको कारोबारमा अनलाइन वा नगद भुक्तानी गरी बिल लिएका नागरिकहरू यो योजनामा सरिक हुन पाउनेछन्। अब आफूले 100 रुपैयाँ भन्दा बढीको सामान किन्दा वा होटल रेस्टुरेन्टमा भुक्तानी गर्दा सक्कली बिल लिनुपर्ने हुन्छ। बिल नम्बर नै लखपति बन्न सक्ने नम्बर हो। हाललाई हरेक महिनाको 16 गते र अन्तिम दिन पाक्षिक रूपमा लखपति योजनाको घोषणा गरिनेछ। अर्थ मन्त्रालयले ल्याएको कर प्रोत्साहन उपहार कार्यक्रम सञ्चालन कार्यविधि 2083 अनुसार मूल्य अभिवृद्धि कर, भ्याट र स्थायी लेखा नम्बर प्यानमा आबद्ध भएका तथा 100 रुपैयाँ भन्दा बढीको कारोबारमा अनलाइन वा नगद भुक्तानी गरी बिल लिएका नागरिकहरू यो योजनामा सरिक हुन पाउनेछन्। महिनामा 2 जनालाई बम्परमा 10-10 लाखको व्यवस्था गरिएको छ।